के नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ गर्न गुन्डु पुगेकै हो त प्रहरी? यस्तो आयो खबर। ओली पक्राउको विरोधमा बुटोलमा एमालेको प्रदर्शन। कर्णालीका विभिन्न जिल्लामा एमालेको प्रदर्शन। सुरक्षा निकाय हाई अलर्टमा। ओली पक्राउको विरोध गर्ने 7 जना एमाले कार्यकर्ता पक्राउ। रमेश लेखक पक्राउ विरुद्ध कञ्चनपुरमा विरोध। बालेन्द्र शाह र सुदन गुरुङ पहिले ओलीलाई पक्राउ गरेर चुनावमा रोक्न चाहन्थे, एमालेको प्रतिवाद होला त बलियो। यसको पुरा जानकारी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेको विरुद्धमा राजीनामा माग गर्दै बुटोलमा प्रदर्शन। मकवानपुरमा पनि एक नेकपा एमाले गर्यो प्रदर्शन। ओली पक्राउको विरोधमा देशभरि प्रदर्शन। सरकारमा गरिएको निर्णयले अस्थिरता बढाउन सक्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। ओली लेखक पक्राउपछि नेवी संघले भन्यो शहीदको रगत प्रतिशोधको राजनीतिक अस्वीकार्य। सानेपामा काङ्ग्रेस संसदीय सचेतना कार्यक्रम। सिंहदरबारको दक्षिण गेटबाट एमालेका 7 जना कार्यकर्ता पक्राउ। भन्यो एमालेका 7 कार्यकर्ता पक्राउ परेका छन्। घाइते भएका कतिजना हुन् त? कसको फुट्यो त टाउको? एमालेका एक नेताको टाउको फुट्यो। ओलीको गिरफ्तारी विरुद्ध सुदूरपश्चिममा पनि एमालेको प्रदर्शन। यो सरकारको दिनगन्ती सुरु भइसकेको छ, महेश बस्नेतको जिकुर। लेखक पक्राउको धारणा बनाउन छलफलमा जुट्यो काङ्ग्रेस। ओलीको गिरफ्तारी विरुद्ध सुदूरपश्चिममा पनि एमालेको प्रदर्शन। तत्काल रिहाईको माग। सिंहदरबारको ब्यारिकेड तोडेर अगाडि बढ्यो नेकपा एमाले। नयाँ सरकारलाई ट्रक यातायात व्यवसायी महासंघको बधाई। यातायात क्षेत्रको सुधारमा उच्च प्राथमिकता दिन आग्रह। काङ्ग्रेसले गर्यो सानेपामा संसदीय सचेतना कार्यक्रम। एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्दा एमाले कार्यकर्ताले देखाए अराजकता, गरे गाडीमा तोडफोड। प्रदर्शन र प्रहरी बीच झडप भएपछि सचिव बस्नेतको सरकारलाई कडा चेतावनी। लाठी चार्जबाट प्रदर्शनकारी घाइते। सिंहदरबार क्षेत्रमा सुरक्षा हाई अलर्ट। बालेन शाहलाई हिन्दू राज्य फर्काउने अभियानमा लाग्न दुर्गा परसाईको आग्रह। सिंहदरबार क्षेत्रमा सुरक्षा हाई अलर्ट। गाडीमा तोडफोड गरेर सिंहदरबार गेटमा पुगेका एमाले कार्यकर्ता सुरक्षाकर्मीबाट लखेटिए। देशभर 24 घण्टामा 38 विपदका घटना, 3 जनाको मृत्यु। शहीदको रगत प्रतिशोधको राजनीतिक अस्वीकार्य, नेवी संघ। सिंहदरबार क्षेत्र आसपास सुरक्षा हाई अलर्ट। बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन। प्रहरीको लाठीचार्जबाट एमाले प्रदर्शनकारी घाइते। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा उत्रिएका एमालेका कार्यकर्तामाथि लाठीचार्ज भएको छ। लाठीचार्जको क्रममा एमाले कार्यकर्ता युवराज ओली लगायतका नेता कार्यकर्ताहरू घाइते भएका छन्। माइतीघर बबरमहल क्षेत्रमा प्रदर्शन भइरहेको बेला एउटा समूह सिंहदरबारको दक्षिण गेटतर्फ प्रदर्शन गर्न पुगेको थियो। त्यस क्रममा प्रहरीले लाठीचार्ज गरेको छ। आफूसहित प्रदर्शनकारीमाथि प्रहरीले लाठी बर्साएको रामेश्वर फुयालले बताए। सँगै रहेको काठमाडौँ महानगरपालिका 1 बस्ने युवराज ओलीको टाउको नै लाठी लागेको उनले जानकारी दिए। लाठी लागेपछि उनलाई नजिक रहेको अन्नपूर्ण न्युरो अस्पताल लगिएको रामेश्वर फुयालले जानकारी दिएका छन्। नेकपा एमालेका कार्यकर्ताहरूले अराजकता देखाउँदै गाडीमाथि तोडफोड गर्ने गरिरहेको अवस्था देखिएको छ। बिहानै केपी शर्मा ओलीलाई पक्राउ गर्नुभन्दा अगाडि नै उनीहरूले खसाखुसु सल्लाह गरिरहेको र के के जलाउने, कसलाई पिट्ने भन्ने कुरा छलफल गरेर टुङ्ग्याउने भन्ने भिडियो बाहिरिएपछि नेकपा एमाले भादौ 23 र 24 गतेको आन्दोलनमा पनि यस्तो गरेको हुन सक्ने आशंका जन्मिएको छ। त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले दुई तिहाईको सरकारको दिनगन्ती सुरु भएको बताएका छन्। अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गिरफ्तारी विरुद्ध प्रदर्शनमा उत्रिँदा टाउको फुटेर घाइते भएका कार्यकर्ताको सेयर गर्दै उनले लेखेका छन्, पूर्व आग्रह र प्रतिशोधको मूल्य अत्यन्तै महँगो हुन्छ। अध्यक्ष केपी शर्मा ओलीलाई अविलम्ब रिहा गर बालेन सरकार र कथित गृहमन्त्री सुदन गुरुङ। उनले सरकारको गलत निर्णयले दुई तिहाईको सरकारले शपथ लिएको दिनदेखि नै दिनगन्ती सुरु भइसकेको उल्लेख गर्दै प्रश्न गरेका छन्, के देशलाई गृह युद्धतर्फ धकेल्न खोजिएको हो? देशलाई पाकिस्तान, बङ्गलादेश र युक्रेन कुनै मोडलमा लैजाँदैछ? प्रधानमन्त्री बालेन शाह बालेन र गृहमन्त्री सुदन गुरुङमाथि हिजो सिंहदरबारमा सर्वोच्च अदालत लगायतका सरकारी सम्पत्तिमा तोडफोड आगजनी गरेको गम्भीर आरोप लगाउँदै बस्नेतले उनीहरूद्वारा परिचालित अराजक समूहहरूले सरकारले दमन गर्यो भन्नेहरू अहिलेको शान्तिपूर्ण आन्दोलनमा किन दमन गर्दैछन् भन्ने प्रश्न समेत गरेका छन्। तोडफोड भएका गाडीहरूको क्षतिपूर्तिबारे छलफल गरौँला, दुई तिहाईको दम्ब बन्द गर उनले भनेका छन्। घाइतेहरूको तुरन्त उपचार गर, गिरफ्तार गरिएकालाई अविलम्ब रिहा गर उनले गरेका छन्।
उता पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरुद्धमा शनिबार काठमाडौँमा भएको विरोध प्रदर्शन तनावपूर्ण बनेको छ। प्रदर्शनको क्रममा प्रहरी र एमाले कार्यकर्ताबीच विभिन्न स्थानमा झडप हुँदा 7 जना प्रदर्शनकारी पक्राउ परेका छन् भने एकजना घाइते भएका छन्। राजधानीको बरमहल, नयाँ बानेश्वर र माइतीघर क्षेत्रमा प्रदर्शनकारीहरू सडकमा उत्रिएपछि केही स्थिति केही समयको लागि तनावग्रस्त बनेको थियो। प्रदर्शनकारीहरूले सडकमा टायर बालेर अवरोध सिर्जना गरेका थिए भने ओलीलाई निशर्त रिहा गर्न भन्दै चर्का नाराबाजी गरेका थिए। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले हस्तक्षेप गरेपछि केही स्थानमा झडप भएको छ। स्थिति नियन्त्रण बाहिर जान नदिन प्रहरीले एक राउन्ड असुल ग्यास समेत प्रहार गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार बबरमहल क्षेत्रबाट 7 जना एमाले कार्यकर्ता पक्राउ गरिएको छ। पक्राउ परेका सबैलाई हाल जिल्ला प्रहरी परिसर भद्रकालीमा राखिएको छ र आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। झडपको क्रममा एकजना प्रदर्शनकारी घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको भए पनि उपचारपछि डिस्चार्ज गरिएको एसपी भट्टराईले जानकारी दिए। ओली पक्राउको विरोधमा एमाले देशव्यापी आन्दोलन घोषणा गरेसँगै काठमाडौँ सहित देशका विभिन्न स्थानमा प्रदर्शनहरू भइरहेका छन्। शनिबारको प्रदर्शनमा राजधानीको सुरक्षा अवस्था र ट्राफिक व्यवस्थापनमा समेत प्रभाव परेको देखिएको छ। प्रहरीले स्थिति नियन्त्रणमा रहेको दावी गरे पनि एमाले आन्दोलनलाई अझ सशक्त बनाउने चेतावनी दिएको आगामी दिनमा थप तनाव बन्न सक्ने देखिएको छ। उता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले वर्तमान सरकारको निर्णयप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। शनिबार जारी गरिएको प्रेस विज्ञप्तिमा पूर्व राष्ट्रपति भण्डारीले सुशीला कार्की नेतृत्वको अन्तरिम चुनावी सरकारले गठन गरेको भाद्र 23 र 24 गतेको घटना सम्बन्धी जाँच आयोगको 2082 को प्रतिवेदन कार्यान्वयन गर्ने वर्तमान सरकारको निर्णयप्रति ध्यान आकर्षण भएको जनाएका हुन्। उक्त आयोगको प्रतिवेदन पूर्ण नभएको विभिन्न अध्ययनहरूले देखाएको उल्लेख गर्दै सरकार गठन भएको पहिलो दिनमा नै प्रतिवेदन कार्यान्वयन गर्न निर्णय लिनु हतारपूर्ण भएको बताएका छन्। साथै सोही निर्णय अन्तर्गत पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको विषय अत्यन्तै संवेदनशील र दूरगामी प्रभाव पार्ने खालको भएको उनले उल्लेख गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका अनुसार कुनै पनि जाँच आयोगको प्रतिवेदन कार्यान्वयन गर्दा विधिसम्मत प्रक्रिया, पर्याप्त अध्ययन तथा संस्थागत परामर्श आवश्यकता हुन्छ। हतारमा गरिएका निर्णयहरूले विधिको शासन, जनविश्वास कमजोर पार्ने र मुलुकमा अस्थिरताको जोखिम बढाउने चेतावनी उनले दिएका छन्। सुशासन प्राथमिकता दिएको वर्तमान सरकारबाट यस्तो कदम चालिनु दुखद भएको बताउँदै उनले लोकतान्त्रिक मूल्य मान्यता र संवैधानिक मर्यादाको सम्मान गर्दै उक्त निर्णय पुनर्विचार गरी फिर्ता लिन आग्रह गरेका छन्। साथै सरकारलाई संयमता अपनाई विधि र प्रक्रिया अनुसार अगाडि बढ्न तथा मुलुकको स्थायित्व र लोकतान्त्रिक प्रणालीको संरक्षणमा गम्भीर हुन अपिल समेत गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली शनिबार बिहान भक्तपुर स्थित निवास गुन्डुबाट पक्राउ परे। झिसमिसेमै प्रहरीहरूको ठूलो टोली ओली निवास पुगिसकेको थियो र ओलीभन्दा पहिला उनकै क्याबिनेटका सदस्य गृहमन्त्री रहेको काङ्ग्रेस नेता रमेश लेखकलाई पक्राउ परिसकेका थिए। गुन्डु नजिकै रहेका कुटुन्जेबाट लेखकलाई पक्राउ गरिएको थियो। 23 र 24 भदौको जेनजी विद्रोहको क्रममा भएको दमन र हिंसाको जिम्मा ओली र लेखकमाथि लगाइएको छ। 23 भदौमा प्रहरीको गोलीबाट मारिएका 22 जना नागरिकको हत्याको जिम्मेवारी ओली र लेखक रहेको भन्दै गौरीबहादुर कार्की दोषी किटान गरेको थियो। कार्कीको नेतृत्वमा रहेको आयोगले उनीहरूलाई दोषी किटान गर्दै फौजदारी अभियोग लगाउन सिफारिस गरेको थियो। सोही सिफारिस अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले पहिलो मन्त्री परिषद बैठकबाट उक्त प्रतिवेदन कार्यान्वयनमा लैजानुपर्ने निर्णय गरेको थियो। राजनीतिक नेतृत्वको सन्दर्भमा तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेको सरकारले सुरक्षाकर्मीको हकमा अर्को आयोग बनाएर अध्ययन गर्ने निर्णय पनि गरेको छ। शुक्रबार साँझ मन्त्री परिषदको निर्णय सार्वजनिक भए लगत्तै गृहमन्त्री सुदन गुरुङले सक्रियता बढाएका थिए। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका लागि मन्त्री गुरुङले नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्यालसँग छलफल गरे। शुक्रबार राति अबेरसम्म उनले दुई आइजिपीसँग छलफल गरेपछि प्रहरी ओली र लेखकलाई पक्राउ गर्न राजी भएको छ। राति नै प्रहरी र सशस्त्र प्रहरी बलले जवानदेखि उच्च अधिकारीलाई अलर्ट रहन निर्देशन दिएको थियो। शुक्रबार साँझ मात्रै मन्त्री गुरुङ दुईवटा सुरक्षा निकायसँग छलफल गरेका थिए। मन्त्री गुरुङको दबावपछि प्रहरीले ओली र लेखकलाई पक्राउ गर्न तयार भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक भए लगत्तै एमाले भन्ने चनाखो देखिएको थियो। एमाले नेता कार्यकर्ताले उक्त निर्णयको आलोचना गरेका थिए। कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय प्रतिशोधपूर्ण रहेको भन्दै महासचिव शङ्कर पोखरेलले पनि टिप्पणी गरेका थिए। उनले सार्वजनिक रूपमा नै टिप्पणी गर्नुका अर्थ एमालेका नेताहरूलाई ओली पक्राउ पर्ने संकेत बुझेको अर्थमा देखिन्छ। महासचिव पोखरेललाई होइन, सचिव महेश बस्नेतले पनि सार्वजनिक रूपमै प्रतिवेदन कार्यान्वयनको विरोध गरेका थिए। गौरीबहादुर कार्कीको प्रतिवेदन अपूर्ण र एकपक्षीय रहेको भन्दै आलोचना भएको थियो। एमाले नेताहरूले उक्त संकेत पाएकै कारणले शुक्रबार राति 23वटा जनवर्गीय संगठनले विरोधको विज्ञप्ति निकालेका थिए। प्रतिशोधपूर्ण प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय कार्यान्वयन भए प्रतिवाद गर्ने भन्दै उनीहरूले राति 9:45 विज्ञप्ति निकालेका थिए। उनीहरूले विज्ञप्ति निकाल्दासम्म प्रहरीले भने सुरक्षाकर्मीलाई अलर्टमा बस्न सर्कुलर जारी गरिसकेको थियो। बिहान 7 बजे नै चुस्त दुरुस्त सहित उपस्थित हुन भनेको थियो। ओली र लेखकलाई पक्राउ गर्दा प्रहरीले पक्राउ पुर्जी लिएर गएको थियो।
त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले पक्राउ गरेको विरोधमा कर्णालीको विभिन्न जिल्लामा एमाले प्रदर्शन गरेको छ। आफ्ना अध्यक्ष ओलीलाई तत्काल रिहाईको माग गर्दै एमाले प्रदर्शन गरेको छ। सुर्खेत, जुम्ला, कालीकोट र दैलेख लगायतका जिल्लामा एमाले कार्यकर्ताले प्रदर्शन गरेका छन्। जुम्लामा एमाले राके जुलुस समेत निकालेको छ। सबै जिल्लामा एमाले नेताहरूले सरकारले जबरजस्ती मुलुकलाई मुठभेडमा लिन खोजेको आरोप लगाएका छन्। उनीहरूले तत्काल अध्यक्ष ओलीलाई रिहा नगरे देशव्यापी आन्दोलनको चेतावनी समेत दिएका छन्। एमाले जिल्ला जिल्लामा प्रदर्शन गर्न थालेपछि प्रहरीले सुरक्षा सतर्कता बढाएको छ। सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै कर्णालीको सुरक्षा व्यवस्था कडा पारिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि हुन सक्ने सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै कर्णालीमा सुरक्षा सतर्कता अपनाइएको छ। देश प्रदेशभर सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन सर्कुलर जारी गरिएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रदेश मातहतमा सबै जिल्लाहरूमा सुरक्षा निकायले उच्च सतर्कताका साथ बस्न सर्कुलर भएको प्रदेश प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक राम प्रकाश शाहले बताए। जिल्लामा प्रहरी प्रमुख सहित सम्पूर्ण प्रहरी कर्मचारी बिदा स्थगित गरिएको र सबैलाई स्ट्यान्ड बाई बस्न निर्देशन भइसकेको छ। कुनै पनि स्थानमा अप्रत्याशित घटना हुन नदिन र भइहाले पनि तुरन्त नियन्त्रण गर्न सकियोस् भनेर सुरक्षा संयन्त्रलाई पूर्ण तयारीमा राखेको बताइएको छ। आवश्यक परे तत्काल परिचालन गर्न सकिने गरी सुरक्षा व्यवस्थालाई थप सुदृढ गरिएको उनको भनाइ छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको छानबिनका लागि गठित आयोगको सिफारिस अनुसार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि राजधानी काठमाडौँमा विरोध प्रदर्शन भइराखेको छ। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा आज शनिबार काठमाडौँमा एमाले कार्यकर्ताले गरेको विरोध प्रदर्शनको क्रममा प्रहरीसँग झडप भएको छ। झडपपछि प्रहरीले 7 जना प्रदर्शनकारीलाई पक्राउ गरेको छ भने एकजना गम्भीर घाइते भएका छन्। प्रदर्शनकारी र प्रहरी बीच बबरमल, बानेश्वर र माइतीघर लगायतका क्षेत्रमा झडप भएको थियो। प्रदर्शनकारीले सडकमा टायर बालेर अवरुद्ध पार्दै ओलीलाई निशर्त रिहा गर्नुपर्ने माग राखेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले दिएको जानकारी अनुसार बबरमल क्षेत्रबाट 7 जना एमालेका प्रदर्शनकारीलाई पक्राउ गरिएको छ। पक्राउ परेका 7 जनालाई काठमाडौँ जिल्ला प्रहरी परिषद भद्रकालीमा राखिएको जानकारी दिएको छ।